त्यो माला दुर्वासा ऋषिले लगाएर आउनुभयो। बीच बाटामा ऐरावत हात्तीका साथमा चढ्नु भएको इन्द्र महाराजलाई भेट्नु। इन्द्र महाराज भेट्नु हुनुभयो, खुसी हुनुभयो, लगाइदिनु भयो। इन्द्रलाई के म त स्वर्गको राजा इन्द्र हुँ घमण्ड चल्यो। त्यो माला हत्तनपत्त हात्तीलाई लगाइदिए। हात्ती त्यो पशु योनिमा जन्मेको व्यक्ति भनौँ पशु, एकैछिनमा चुडालेर त्यो माला कुल्चियो। दुर्वासा ऋषिले रिस उठ्यो, ए आफूले लगाएको माला, अमूल्य माला, दिव्य माला, मैले यो इन्द्रलाई पो दिएँ, हात्तीलाई लगाइदिएँ, पदको घमण्ड होइन। श्री सम्पत्ति नष्ट भए श्राप दिनुभयो। मौका यही हो, बलि महाराजलाई थाहा भयो। शुक्राचार्य गुरुले भन्नुभयो आक्रमण गर। भयङ्करको आक्रमण भयो इन्द्रादि देवताहरूका साथमा। त्यसै गरी बलि दैत्य दानवहरूका साथमा महाभयङ्करको आक्रमण भयो। आक्रमण हुँदा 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 अन्तमा बलि महाराजले सारा इन्द्रादि देवताहरूलाई भगाउनु भयो। स्वर्गको राजा बलि महाराज भन्नुभयो, दुःख पाइयो, अब सुख पाउन्जेल घुम्ने फिर्ने, दुःख पाइसकेपछि हे भगवान् भन्ने होइन। सुख पाउन्जेल जताततै हिँडेको छ, दुःख पाइयो अनि ए आमा ए बा मैले दुःख पाएँ के गर्ने, सबैको त्यही होइन कि के हो? बोली श्रीकृष्ण चन्द्र भगवानको। त्यसपछि भगवानको शरणमा गइसकेपछि अब सन्धि गर। बलि महाराज यो समयमा एकदम बलवान छन्, त्यसैले झगडा गरेर हुँदैन भने कुनै समयमा सन्धि गर्नुपर्दछ। कसरी सन्धि गर्ने भन्दा पहिला पहिला चामल पिठो राख्ने घ्याम्पो हुन्थ्यो नि, त्यो घ्याम्पो खुल्ला भएको समयमा सर्प छिरेछ। सर्प तल भयो, त्यो ढकनी लाइयो। अब यो कुरो त मुसोलाई थाहा हो, सर्प बाठो। ए मुसा म त थुन्ने हो, जसरी हुन्छ मलाई यो घ्याम्पोबाट बाहिर निकाल्ने काम गर, तिमी हामी शत्रु, अब मित लाउँ, धेरै नल्याउनुहोस् है, छेकिन्छ, अग्लो छ नि त्यो, यो त्यसै अग्लो छ। अब बिस्तारै बिस्तारै मुसालाई दया आयो, त्यो दाँतले काट्दै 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 घ्याम्पो पल पारे। अब त्यो सर्प पहिला मोटो थियो, खान नपाएपछि दुब्लो थियो, सानो पल फुत्त बाहिर आयो। अब मित लाउने होइन त भन्दा कप्लक्कै मुसोलाई खाइदियो। सन्धि गर्ने, शत्रु बलवान छ भने अब त्यहाँ शत्रुसँग आक्रमण गर्ने भने सन्धि गर्नु पर्यो, सिकाइदिनु भयो। बलि महाराज भएको ठाउँमा इन्द्रादि देवताहरू जानुभयो। हे बलि महाराज, तिमी हामी टाढाकोहरू, बाबु एउटै आमा फरक, आमा पनि अन्यत्रको हो एउटै दिदीबहिनी, समुद्र मन्थन गरौँ। बलि महाराज ज्ञान थिए, हुन्छ। समुद्र मन्थन गर्नका निमित्त क्षीर सागरलाई के गर्नु पर्यो? ठेकी बनाउनु पर्यो। ठेकी। अब मन्दराचल पर्वतलाई मदानी बनाउनका निमित्त मन्दराचल पर्वतलाई लिएर जानु पर्यो नि क्षीर सागर समुद्र। ओखलेको ओखल्न नसकेको बल्ल बल्ल भगवान्ले त्यही समयमा अजित रूप धारण गर्नुभयो। सबैलाई दैत्य दानवहरू इन्द्रादि देवतालाई बलवृद्धि गर्नुभयो, अजित रूप धारण गर्नुभयो। जब बल्ल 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 मन्दराचल पर्वतलाई लिएर समुद्रमा लगेको, मदानी बनाउनको निमित्त लागेको, भासियो मन्दराचल पर्वत। तत्काल भगवान्ले कछुवाको रूप धारण गर्नुभयो। कछुवाको पिठ्यौमा मन्दराचल पर्वतलाई राखिदिनु भयो। डुब्ने कुरो भयो। वासुकी नागलाई फकाई फुलाई गरेर नेति बनाउनु भयो, अमृत खान दिउँला भनेर। दैत्य दानवहरू त्यसै गरी इन्द्रादि देवताहरू सबै मिलेर क्षीरसागरमा समुद्र मन्थन गर्नका निमित्त लाग्नुभयो। सारा यत्न प्रयत्न गर्नुभयो। इन्द्रादि देवताहरूलाई दैत्य दानवहरूलाई बलवृद्धि भगवान्ले अजित रूप धारण गरेर गर्नुभयो। गर्दा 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 निराश हुनुभयो। सम्भवै भएन। त्यो समुद्रमा कति जीव हत्या, अन्तमा निराश भइसकेका थिए। भगवान्ले बलवृद्धि गर्दै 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 जानुभयो। सारा त्यो समुद्रको सबै विकार, जीवजन्तुहरूको विकार, कालकुट हलाहल विष तुरन्तै निस्क्यो। त्यो कालकुट हलाहल विषले सारा इन्द्र देवताहरूलाई दैत्य दानवहरूलाई आक्रमण गर्नका निमित्त आइसकेपछि अब के गर्ने? ज्वालाको रूपमा आएको छ, दन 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 बलेर आएको छ। लौ न नि बचाऊ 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 भन्दै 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 सारा इन्द्रादि देवताहरू दैत्य दानवहरू कसको शरणमा जानुभयो? भगवान शङ्करको शरणमा जानुभयो। भगवान आज हामीलाई यो आपतकाल कुटहलाल विषले दिएको छ, लाउनु बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्। भक्तानुभक्त सारा भक्तलाई बचाउनका निमित्त भगवान शङ्करले त्यो कालकुट हलाहल विषलाई अञ्जुलीमा धारण गरेर जब यसरी पान गर्नुभयो, जब मुखबाट घाँटीसम्म पुगेको भगवान शङ्करको त्यो घाँटी कालो कालो भएर डराउन थाल्यो। हे पार्वती, मलाई भक्तको सुरक्षा गर्नका निमित्त लागेको, मलाई आपद पऱ्यो, मलाई विपद पऱ्यो, मलाई पानी देऊ, मलाई पानी देऊ भन्दाखेरि पानी छैन, अब के गर्ने? पार्वतीले त्यो त्रिशूल रोपेर तत्काल गोसाई कुण्डमा पानी सृष्टि गर्नुभयो। त्यो कुण्ड तयार भयो। त्यही जल त्यही पानी खाएर भगवान शङ्करको त्यो कालकुट हलाहल विशान्त भयो। त्रिशूलले पार्वतीले रोपेर जल निकालेको कारणले गर्दा त्यहाँ कुण्ड तयार भयो। त्यहीँबाट बगेको नदी त्रिशूलले पार्वतीले छेडेर निकालेको नदीलाई त्रिशूली भनिन्छ अहिले पनि। त्यसैले गोसाई कुण्डमा गएर जो कोही व्यक्तिले स्नान गर्नुहुन्छ भने शरीरभरि लागेको जुन खटिराहरू दागहरू बिस्तारै बिस्तारै नाश हुन्छ भनेर अहिलेसम्म तपाईँ हामी गएर नुहाउँछौँ। अब यसरी कालकुट हलाहल विषबाट शान्त हुनुभयो। कामधेनु गाई समुद्रबाटै निस्केको कारणले गर्दा गाईको दुध त्यो यज्ञ गर्नका निमित्त पवित्र अहिलेसम्म मानिन्छ। अब अहिले त हुँदाहुँदै कतिपय धर्म यस्तो भयो कि गुरु चर्चामा आउनका निमित्त विभिन्न हाँगा प्रशाखा शाखा प्रशाखा, गाईको दुध पनि खानु हुँदैन, त्यो त रगत खाए बराबर पनि, यस्तो लन्च भ्रष्ट कुरा। बोले श्री कृष्णचन्द्र भगवानको। कामधेनु गाई ऋषि मुनिहरूले लिनुभयो, उच्चैश्रवा नाम गरेको घोडा बलि महाराजले लिनुभयो, ऐरावत हात्ती इन्द्र महाराजले लिनुभयो, कौस्तुभमणि कल्पवृक्ष शङ्ख आदि गरेका सारा समुद्रबाट साक्षात् लक्ष्मी पनि प्रकट हुनुभयो। लक्ष्मीले ऋषि मुनि दैत्य दानव देवताहरूलाई मन पराउनु भएन, अच्युत रूपधारी भगवानलाई वरमाला पहिरिदिनु भयो। अन्तमा सारा आइसकेपछि भगवानले धन्वन्तरी रूप धारण गरेर अमृतको घडा लिएर समुद्र मन्थनबाट, हेर्नुहोस् त, दैत्य दानवहरूलाई देवताहरू मन्थन गर्दै गर्दै हुनुहुन्छ, निराश भएका ती देवताहरू दैत्यहरूलाई, ओहो दैत्य दानवहरूले पुच्छरपट्टि मन्थन गर्दै हुँदो रहेछ, हामी त यो अशुभ भाव गर्दैनौँ, किन हामी त जित्नेवाला हो नि त, फेरि शिरतिर गर्दा भन्दा गर्दा भन्दा सारा कालकुट हलाहल विषदेखि लिएर सारा निस्किसकेपछि अन्तिममा भगवानले धन्वन्तरी रूप धारण गरेर अमृतको घडा लिएर जब निस्कनुभयो, पहिला म खाने पहिला म खाने भने हारालुच भयो। त्यो अमृतको घडा दैत्य दानवहरूको हातमा पर्यो। इन्द्रादि देवताहरू निराश हुनुभयो। तत्काल भगवानले यस्तो दिव्य रूप मोहिनी रूप धारण गर्नुभयो, सबैलाई लोकलाई मोहित बनाउने रूप मोहिनी रूप धारण गर्नुभयो। त्यो देवताहरू दैत्य दानवहरू मध्ये दैत्य दानव त टोला आइदिए, आँखा चिम्लिनै छोडिदिए त्यस्तो रूप। ल आउनुहोस्, तपाईँ नै लिनुहोस् यो घडा। मोहमा परेर घडा मोहिनी रूपधारी भगवानको हातमा दिए, तपाईँ नै बाँड्नुहोस्, तपाईँ नै भान्से हुनुहोस्। हत्तपत्त विश्वास त गरिहाल्नु नहुने भन्नुभयो। फेरि ल ठिकै छ, बाँड्नुहोस्। एक दिन उपवास बसेर दैत्य दानवहरूलाई एक लाइनमा, देवताहरूलाई अर्को लाइनमा राखेर मोहिनी रूपधारी भगवानले दैत्य दानवहरूलाई मोहमा भुलाएर देवताहरूलाई अमृत बाँड्दै बाँड्दै जानुभयो। तल पिँधमा के मोही जस्तै टक्किएर बसेको हुन्छ, बाक्लो हुन्छ भनिदिनु भयो, मक्ख पराइदिनु भयो। त्यसपछि राहु नाम गरेको त्यो दैत्य भगवान चन्द्र र सूर्यको बिचमा यो छल पनि हुन सक्दछ भनेर मोहिनी रूपधारी भगवानले अमृत बाँड्दै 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 जानुभयो। बिचमा बसेर सर्लक्क पान गरिहाले। इन्द्रादि देवताहरूले कुरा लगाइदिनु भयो। यिनै चन्द्रमा र सूर्यले कुरा लगाइदिए, यी त दैत्य दैत्य हुन् दैत्य भन्ने बित्तिकै भगवान मोहिनी रूपधारी भगवानले सुदर्शन चक्रद्वारा शिर छेदन गरिदिनु भयो। अमृत खाएको कारणले गर्दा ग्रह भएर रहे। आज मलाई कुरो लगाउने हे चन्द्रमा हे सूर्य, तिमीहरूलाई मैले ल्याउनेछु भनेर औँसी र पूर्णिमामा त्यही राहु नाम गरेको दैत्यले आक्रमण गरेको कारणले गर्दा अद्यावधि अहिलेसम्म पनि ग्रहण लाग्यो चन्द्रमा र सूर्य। बोले श्री कृष्णचन्द्र भगवानको छल रहेछ।
यो इन्द्रादि देवताहरूको ठुलो छल रहेछ। बलि महाराज दैत्य दानवहरू आक्रमण गरौँ भनेर देवासुर सङ्ग्राम त्यो समुद्रमा दैत्य दानवहरू वञ्चित भए। अमृत खानका निमित्त इन्द्रादि देवताहरूले अमृत खाए, अजर अमर भए। आक्रमण गरौँ भनेर रिसले चुर भएर इन्द्रादि देवताहरूका साथमा बलि महाराज लगायत दैत्य दानवहरू आक्रमण गर्नका निमित्त लाग्नुभयो। हान हान काट काट मार मार तुमुल ध्वनि गुन्जियो आकाश मार्गमा। बोले श्री कृष्णचन्द्र भगवानको यो इन्द्रादि देवताहरूको छल रहेछ, रूप धारण गरेको यो भगवानको काम रहेछ, यो विष्णुको काम रहेछ। आओ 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 आक्रमण गर्नका निमित्त इन्द्रादि देवताहरू दैत्य दानवहरू ढाड पछाड गरेर लडेका छन्। हात हतियार सारा घमासान युद्ध देवासुर सङ्ग्राम भयो। भयङ्करको युद्ध चल्दा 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 अन्तिममा इन्द्रादि देवताहरूले अजर अमर हुने अमृत पान गरेको कारणले गर्दा उनीहरूलाई केही प्रभाव भएन। दैत्य दानवहरू सारा लगायत बलि महाराज त्यही देवासुर सङ्ग्राममा मरे। बल्ल बल्ल त्यो देवासुर सङ्ग्राम बन्द भयो। बोले श्री कृष्णचन्द्र भगवानको त्यो युद्ध बन्द भयो। अब ठिकै छ, मध्याह्नको समय भयो हजुर, भएकै हो, सम्मान दिनै पर्यो होइन भन्ने नै हो। ल ठिक छ, भन्नै आ हो, के गर्ने। 11 गतेसम्म जति जे जे भन्यो त्यही मान्नु परेको। नुन छ यहीँको। ओम ओम भयो हजुर। एउटा भजन के गरौँ हजुर भक्तहरू?
राधा कृष्ण भगवानको। अहिले त प्रसाद खानु भएपछि त जय अलि आउनु पर्थ्यो नि है। ल एउटा छोटो भजन बनाएको छौँ अनि हामी कथामा प्रवेश गर्छौँ। आज विशेष भगवान कृष्णको प्राकट्य उत्सव मनाउनु पर्नेछ। हाम्रो आयोजक समितिबाट जन्मोत्सवको भगवान कृष्णको नन्दोत्सवको विशेष तयारी गर्नुहोला। चक्लेटहरू, कापी कलम, मिठाई, मेवा मिष्ठान्न होइन के के छ तयारी गर्नुहोला। भगवान कृष्णको प्राकट्य उत्सवमा धुमधामसँग मनाउनेछ र हजुरहरूलाई पनि भगवान कृष्णको प्राकट्य उत्सवमा के दिनुपर्छ, भगवानलाई उपहार स्वरूप केही दिनुपर्छ भन्ने लाग्छ भने गएर चक्लेट कपी कलमहरू ल्याएर जम्मा गराउनु होला होइन। अब हिजो भन्न बिर्सिएछ र ठिकै छ, आउनुहोस्। हरे कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले।
बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
त्यो हजुर जयको आवाज किन कम गर्नुभयो? प्रसाद नखानु भए, प्रसाद लिनु भएन, अनिवार्य रूपमा लिनु होला है, अनिवार्य। दान दिने मात्र होइन, प्रसाद खानु पनि पर्यो, सुन्नु पनि पर्यो। घरमा 80 कट्नु भएको बुवा आमा हुनुहुन्छ भने सबैले ल्याउनु होला। श्री श्री कृष्णचन्द्र भगवानको देवासुर सङ्ग्राममा हेर्नुहोस् त, देवताहरूलाई अमृत दिनका निमित्त, दैत्य दानवहरूलाई अमृत वञ्चित गर्नका निमित्त भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। सारा सबैलाई मोहमा पार्ने। यति मात्रै होइन, भगवान विष्णुको त्यो मोहिनी रूपको दर्शनको निमित्त भगवान शङ्कर पार्वतीका साथमा वैकुण्ठ लोकमा जानुभयो। हे भगवान, मलाई अरू केही हेर्न इच्छा छैन, हजुरको त्यो मोहिनी रूप स्त्री रूप कस्तो छ? अत्यन्तै भक्ति गर्नुभयो। एकाएक भगवान विष्णुले हे शिव शङ्कर भोला, यस्तो यो अप्ठ्यारो लाग्ने मोहिनी रूप म देखाउँदिनँ, बारम्बार बारम्बार भनेको कारणले गर्दा भगवान शङ्करलाई मोहिनी रूप देखाउनका निमित्त एकाएक एउटा यस्तो वाटिका तयार गर्नुभयो, जसमा एउटी स्त्री अपूर्व सुन्दरी रूप धारण गर्नुभयो, सारी लगाउनु भएको छ, भकुन्डो खेल्दै हुनुहुन्छ। त्यो लता वृक्षहरू, त्यो प्रकृति हराभरा छ। एकाएक हावा चल्न थाल्यो, बिस्तारै बिस्तारै मोहिनी रूपधारी भगवानको त्यो वस्त्रहरू झर्दै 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 गए। भगवान मोहिनी रूपधारी भगवान अगाडि भकुन्डो खेल्दै खेल्दै अगाडि अगाडि भाग्नुभयो। भगवान शङ्कर आफ्नी प्राण प्यारी पार्वतीका साथमा सँगै हुनुहुन्थ्यो। मोहिनी रूपधारी भगवानको पछि पछि लाग्दै लाग्दै जानुभयो। मोहिनी रूपधारी भगवान अगाडि अगाडि बढ्दै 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 जानुभयो। मोहिनी रूपधारी भगवानको त्यो मोहमा परेर भगवान शङ्करको त्यो वीर्य पतन भयो। जुन जुन ठाउँमा त्यो बीज पतन भयो, सुन चाँदी हिरा मोतीको खानी भएर रह्यो। झलस बिउजनुभयो भगवान शङ्कर। ओहो भगवान विष्णु, हजुरको यो मोहिनी रूपले आज म स्वयं मोहित भएँ भने चराचर जगतमा रहेका अरूको के अवस्था होला रे भनेर भगवान शङ्कर उनै मोहिनी रूपधारी भगवान विष्णुबाट बिदा हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यता बोले श्री कृष्णचन्द्र भगवानको 14 मनु महाराज, एक कल्पमा 14 मनु महाराजले भोग गर्नुहुन्छ। सातौं मनु महाराज श्राद्धदेव हुनुभयो भने जसलाई विवस्वान अपत्यम पुमान वैवस्वत मनु महाराज भनिन्छ। हामीले सङ्कल्प गर्दाखेरि वैवस्वत मन्वन्तरे वैवस्वत मनु महाराज, अहिलेको यो जुन समय वैवस्वत मनु महाराजको चलेको छ, यो समयमा सप्तर्षिगणहरू कश्यपोत्री वशिष्ठस्य विश्वामित्रोत गौतम जमदग्निर्भरद्वाज इति सप्तर्षय स्मृताः। कश्यप अत्रि वशिष्ठ विश्वामित्र गौतम जमदग्नि भरद्वाज सप्तर्षिगण हुनुभयो। यो समयमा भगवानले कश्यपकी पत्नी अदितिको गर्भबाट वामन रूप धारण गर्नुभयो। अब केही समयपछि वामन रूपधारी भगवानको जुन लीला दृश्य लीला हामी हेर्नेछौँ। अब अष्टमेन्तर आयाते आठौँ मनु महाराज सावर्णी हुनुभयो। प्रत्येक मनु महाराजको पालामा सप्तर्षिगण छुट्टा छुट्टै पुत्रहरू छुट्टै, इन्द्र छुट्टै हो। यसै गरी प्रत्येक मनु महाराजको पालामा भगवानले पनि अवतार धारण गर्नुहुन्छ। प्रत्येक मनु महाराजको पालामा भगवानले पनि अवतार धारण गर्नुभएको यो प्रसङ्ग। नवौं दक्ष सावर्णी, दशौं मनु महाराज ब्रह्म सावर्णी, त्यसै गरी एकादश मनु महाराज धर्म सावर्णी, बाह्रौं मनु महाराज रुद्र सावर्णी, तेह्रौं मनु महाराज देव सावर्णी, चौधौं मनु महाराज इन्द्र सावर्णी। प्रत्येक मनु महाराजको पालामा छुट्टा छुट्टै इन्द्र, छुट्टा छुट्टै सप्तर्षिगण, सबै प्रत्येक छुट्टा छुट्टै। यो चराचर जगत विश्व ब्रह्माण्ड आदरणीय भक्त सज्जन वृन्द, तपाईँ हामीले सामान्य एउटा घर चलाउनको निमित्त घरमा अभिभावक चाहिन्छ चाहिँदैन? चाहिन्छ नि। भने यो चराचर जगत विश्व ब्रह्माण्ड त्यसै चले हुन्छ, त्यसै चल्छ। गाईले हरियो घाँस दाना खान्छ, सेतो दुध दिन्छ, त्यसै दुध आयो। आमाको गर्भबाट जब बच्चा जन्मियो, आमाको स्तनमा दुधको सृष्टि भयो। के विज्ञानले सृष्टि गरेको, वैज्ञानिकले मेसिन फिट गरेको, केही न केही शक्ति छ कि छैन? भने कुनै न कुनै त्यो शक्तिले यो चराचर जगतलाई चलाएको छ। त्यही शक्तिको नाम हो कसैले ब्रह्म, कसैले परमात्मा, कसैले भगवान। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब यता देवासुर सङ्ग्राममा बलि महाराजलाई अमृत खाएर इन्द्रादि देवताहरूले मारिदिनु भयो। चिन्ता कसलाई भयो? बलि महाराज जय होस्, जय जय। बलि महाराज देवासुर सङ्ग्राममा बित्नुभयो। शुक्राचार्य गुरुलाई रिस उठ्यो, जसरी हुन्छ म मेरो जजमानलाई बचाउँछु। मृत सञ्जीवनी विद्याद्वारा मरेको व्यक्तिलाई बचाउने विद्या शुक्राचार्य गुरुमा थियो। मृत सञ्जीवनी विद्याद्वारा बलि महाराजलाई जागा बनाउनु भयो, प्यौँताउनु भयो। निन्द्राबाट उठेको जस्तो तुरन्तै उठ्नुभयो। गुरुदेव, आज यो शत्रुले, इन्द्रादि देवताहरूले मलाई मारिदिए युद्धमा भने कसरी यो इन्द्रादि देवतालाई जित्न सकिन्छ? विश्वजित यज्ञ विश्वम जयतीति विश्वजित, विश्वलाई जित्ने यज्ञ जुन विश्वजित नाम गरेको यज्ञ गर्ने हो भने हे जजमान बलि महाराज, इन्द्रलाई जितिन्छ। गुरु, त्यसको लागि सामग्री के चाहिन्छ? म तयारी गर्छु। बलि महाराजले सारा सामग्री तयार गर्नुभयो। विश्वजित नाम गरेको यज्ञको निमित्त सारा तयारी गर्नुभयो। गुरुलाई यति दान दक्षिणा गर्नुभयो, सन्तुष्ट बनाइदिनु भयो। यज्ञ कुण्डबाट त्यो युद्धको सामग्रीहरू, रथ, दिव्य रथ, धनुष बाण, त्यो सारा युद्धको निमित्त चाहिने सामग्रीहरू शङ्खसहित भएर अग्निबाट प्रकट हुनुभयो। बलि महाराज यो सरसामग्री लिएर युद्ध गर्न जाऊ। दिव्य रथमा बसेर बलि महाराज दिव्य शङ्ख बजाउँदै बजाउँदै इन्द्र महाराजको अलकापुरीमा पुग्नुभयो। शङ्ख ध्वनि गर्नुभयो। सारा इन्द्रादि देवताहरूको त्यो शङ्खको ध्वनि, बलि महाराजले दिएको शङ्खको ध्वनिले हृदय कम्पायमान भयो। होइन, कारण के हो? कसको शङ्खको ध्वनि यो? बाहिर गएर हेर्दा त बलि महाराज, लौ मरेको बलि महाराज कसरी बेउती? म मरेर बाँचे अब तिमीलाई थाहा छ। एकाएक एकाएक बलि महाराजले सारा आफ्ना दैत्य दानवहरू लिएर इन्द्रादि देवताहरूलाई मार्नका निमित्त, युद्ध गर्नका निमित्त जानुभयो। भयङ्करको युद्ध।
चल्यो बलि महाराजको पक्षबाट, सारा इन्द्रादि देवताहरूको पक्षबाट महाभयङ्करको घमासान युद्ध हुँदा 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 अन्तमा बलि महाराजले स्वर्गमा जित्नुभयो, जित हासिल गर्नुभयो। इन्द्रादि देवताहरू भागा भाग भागा भाग गुफा कन्दरामा गएर बस्नुभयो। चिन्ता भयो कसलाई? आफ्नै माता अदितिलाई। एक दिन कश्यप ऋषि पिता आउनुभयो, पतिदेव मेरा छोराहरू गुफाको कन्दरामा गएर लुकेर बसेको छ। इन्द्रादि देवताहरू त्यो पदबाट वञ्चित भइरहेको छ। यो सौताको छोराले गर्दा कसरी जित्नुहुन्छ भनेर यसरी अदिति माताले कश्यप ऋषिलाई पतिलाई भनेको कारणले गर्दा, हे अदिति महारानी, फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि लिएर